सुरक्षा प्रदान गर्ने, जनताको जीवधनको सुरक्षा गर्ने जिम्मेवारी हो गृह मन्त्रालयलाई चाहिँ। दोस्रो, तेस्रो, यहाँ सुशासन होस्। देशमा अहिले सुशासन छैन, अहिले कुशासन व्यथिति तपाईँहरूले देखिराख्नु भएको छ। विभिन्न किसिमका अब अपराधजन्य क्रियाकलापहरू पनि हामी देखिरहेका छौँ। यो अवस्था छ र देशमा एउटा सुशासन कायम गर्ने जिम्मेवारी पनि गृहको नै हो मुख्य रूपमा। र यसको साथसाथै जनतालाई विपदमा, जनताको जीवनमा एउटा सुव्यवस्था, एउटा व्यवस्थापन होस्, जनतालाई राहत पुर्याउने सङ्कटमा, विपदहरूमा र उनको जीवनमा एउटा व्यवस्थापन, एउटा सुव्यवस्थापन होस् भन्ने जिम्मेवारी पनि अब यो गृहलाई नै छ। यी जिम्मेवारीहरू, यी जनादेशहरू एउटा मेरो लक्ष्यको रूपमा छ। त्यस कारणले अब यी जिम्मेवारीहरू र यी लक्ष्यहरू चाहिँ हाम्रो देशको, हाम्रो समाजको, हाम्रो जनताको विकास र समृद्धिसित अभिन्न रूपमा जोडिएको छ। र अब अहिले जनताको अर्को जनादेश के हो भन्दाखेरि यो हामीले यो निर्वाचनको माध्यमबाट पनि यो कुरालाई हामीले बुझ्यौँ कि जनता दरिद्रताबाट, पछौटेपनबाट मुक्ति चाहन्छ अनि त्यो दरिद्रताको, गरिबीको पीडाबाट जनताहरू मुक्ति चाहन्छन्। त्यस कारणले यो देशको छिटो विकास गर, यो देशलाई समृद्ध बनाऊ। यो अहिले नेपालको सायद 50 लाखभन्दा बढी हाम्रा युवा युवतीहरू अहिले विदेशमा छन् र ती लाखौँ हाम्रा युवा युवतीहरूको पनि आवाज के हो त भन्दाखेरि हामीले स्वदेशमा फर्काऊ। उनीहरू किन विदेश जान उनीहरू बाध्य छन् भन्दाखेरि यहाँ गरिबी छ, यहाँ बेरोजगारी छ, यहाँ व्यथिति छ, यहाँ अशान्ति छ। त्यस कारणले उनीहरू मुगलान जान बाध्य छन्। त्यो उनीहरूको आवाज कि हामीलाई फेरि स्वदेशमा फिर्ता गर र त्यो कुराहरू विकास र समृद्धि बिना सम्भव छैन। देशमा तपाईँले एउटा औद्योगिक क्रान्ति, कृषिमा एउटा आमूल परिवर्तन, यहाँ रोजगारी त्यसरी मात्रै सिर्जना हुन्छ। त्यसरी मात्रै हामीले ती युवा युवतीहरूलाई हामी देशमा फर्काउन सक्छौँ। त्यस कारणले विकास र समृद्धिको आदेश जनताले दिएका छन् यहाँका जनप्रतिनिधिहरूलाई, यो सरकारलाई चाहिँ। तर यो कुरा कस्तो छ भन्दाखेरि यहाँ सुशासन, शान्ति, स्थायित्व बिना चाहिँ विकास र समृद्धि सम्भव छैन। र हाम्रो विकासमा मुख्य बाधक को हुन्? हाम्रो शान्ति र अस्थिरता पैदा गर्ने हैन अथवा शान्तिका मुख्य बाधक को हुन् भन्दाखेरि यहाँका भ्रष्टाचारीहरू हुन्, यहाँका तस्करहरू हुन्। तपाईँ हामीलाई थाहा छ अहिले यहाँ खरबौँमा चाहिँ अवैध धन्दा चल्छ। ती चाहिँ तस्करहरूको हातमा चाहिँ हाम्रो अर्थतन्त्र छ, भ्रष्टाचारीहरूको हातमा चाहिँ हाम्रो देशको अर्थतन्त्र छ, जसले राजस्व तिर्दैनन्। र तपाईँलाई थाहा छ यो चाहिँ हाम्रो त्यो छन्, तपाईँ हामी सबै थाहा छ, तपाईँ पत्रकार बन्धुहरूलाई अझ हामीलाई भन्दा बढी थाहा छ। ती तस्करहरूको हातबाट यो देशको अर्थतन्त्रलाई होइन, यहाँका राष्ट्रिय पुँजीपतिहरू, यहाँका समृद्ध राज जसको चाहिँ पर क्यापिटा इन्कम टप 10 भित्र आउँछ, तिनीहरूको तपाईँ हिस्ट्री हेर्नुभयो भने तिनीहरूले त्यहाँका पत्रकारहरूले पनि कि त्यहाँ सुशासन कायम गर्न उनीहरू सफल भए। त्यो कर नतिर्नेदेखि लिएर अरू किसिमका जो भ्रष्टाचार हो त्यसको विरुद्ध चाहिँ गृह मन्त्रालयले कानुनको समृद्धिको शिखर छोएको छ। तपाईँ सिङ्गापुरलाई एउटा उदाहरण लिनुहोस् एकछिनको लागि चाहिँ नजिकै। त्यहाँ तपाईँ त्यो जो लुकेन त्यहाँका थिए राष्ट्रपति चाहिँ, उनले त्यहाँ त कुनै रिसोर्सै थिएन वास्तवमा सिङ्गापुरमा, सानो एउटा टापु हो त्यो।
तर चमत्कारिक विकास गरे नि उनले, समृद्धिको शिखर एउटा उदाहरण नै विश्वको लागि चाहिँ उनीहरूले कायम गरे। कसरी भयो त्यो? त्यसको पछाडि तपाईँले हेर्नुभयो भने त्यहाँ उनीहरूलाई शान्ति, स्थिरता, सुशासन उनीहरूलाई कायम गर्न सकेर उनीहरूले त्यो विकास र समृद्धिको त्यो शिखर छोए। त्यस कारण हामीले नेपालमा पनि यदि विकास र समृद्धिको त्यो शिखर छुने हो भने हामीले देशमा शान्ति, सुशासन, स्थायित्व र जनतालाई चाहिँ एउटा प्रभावकारी चाहिँ सेवा प्रवाह हामीले गर्न सक्नुपर्छ र त्यो जिम्मेवारी अहिले मुख्यतः चाहिँ गृह मन्त्रालयलाई छ। र मेरो तपाईँहरूसित अपिल के हो त भन्दाखेरि तपाईँहरूले जो सूचनाको माग गर्नुभयो होइन, त्यो सूचना हक सबैको हुन्छ, विशेषतः अझ पत्रकारहरूको हुन्छ। त्यसमा गृह मन्त्रालयको तर्फबाट पुरै सहयोग तपाईँहरूलाई हुन्छ। तर मेरो चाहिँ तपाईँहरूलाई आग्रह र अनुरोध के हो भन्दाखेरि कि गृह मन्त्रालयलाई तपाईँहरूको सहयोग चाहिन्छ देशको समृद्धि र विकासको निम्ति। यो देशबाट भ्रष्टाचार, होइन, यो कुशासन र त्यस किसिमका जो अस्थिरता फैलाउने तत्त्वहरूलाई चाहिँ एक्सपोज गर्नमा मुख्य भूमिका पत्रकारहरूले खेल्न सक्छन्। को भ्रष्टाचारी हुन्, कसले कसरी भ्रष्टाचार गरिरहेको छ, त्यो प्रशासनमा होस्, त्यो सुरक्षा संयन्त्रमा होस्, त्यो राजनीतिक दलहरूमा होस् या कुनै उद्यम व्यवसायको क्षेत्रहरूमा होस्, तपाईँहरूले ती भ्रष्टाचारीहरूलाई एक्सपोज गर्ने, तिनीहरूको जनताको अगाडि ल्याउने एउटा जनमत निर्माण गर्नमा चाहिँ मुख्य भूमिका चाहिँ पत्रकार क्षेत्र, यो मिडिया क्षेत्रको हुन्छ। तपाईँहरूले ती भ्रष्टाचारीहरूमाथि चाहिँ तपाईँहरूले कारवाही गर्न सक्नुहुन्छ। यहाँ प्रहारको निशाना अबको चाहिँ देशलाई चाहिँ अझ हामीले विकास गर्ने हो भने ती भ्रष्टहरूमाथि प्रहार गर्न जरुरी छ। तपाईँहरूले चाहिँ मिडिया सेक्टरबाट प्रहार गर्न जरुरी छ, तिनीहरूलाई एक्सपोज गर्न जरुरी छ, त्यो जनमत सिर्जना गर्न जरुरी छ। गृह मन्त्रालयबाट प्रशासनिक रूपमा कारवाही हुन्छ, तिनीहरूमाथि प्रहार हुन्छ। यसरी मिडिया सेक्टर र गृह मन्त्रालयको बिचमा एउटा सहकार्य गरेर चाहिँ एउटा पार्टनरसिप बनाउँ, एउटा मोर्चा हामीले निर्माण गरेर चाहिँ निश्चित रूपमा हामीले देशको विकास र समृद्धिमा धेरै ठुलो भूमिका हामीले निर्वाह गर्न सकिन्छ। देशमा एउटा सुशासन, देशमा यी भ्रष्टहरूको जो साम्राज्य छ त्यसको अन्त्य गर्नमा तपाईँ पत्रकार बन्धुहरूको धेरै ठुलो भूमिका हुनसक्छ। तपाईँहरूले पनि हामीलाई सूचना दिनु पर्यो। तपाईँले सूचनाको माग गर्नुभयो गृह मन्त्रालयबाट, त म के माग गर्छु भने तपाईँहरूले गृहमन्त्रीलाई, गृह मन्त्रालयलाई सूचना दिनु पर्यो। को हुन् भ्रष्ट, को हुन् ती तस्करहरू, त्यसको कालो सूची तपाईँहरूले त्यो सूचना तपाईँले गृह मन्त्रालयलाई दिनु पर्यो। माथि एक्सन लिन सक्छ। कहाँनिर जनतालाई चाहिँ सङ्कट परेको छ, दुःख परेको छ, त्यो सूचना गृह मन्त्रालय दिनु, त्यहाँ हामी सेवा पुर्याउन सक्छौँ अनि मात्र। त्यसमा तपाईँहरूको भूमिका निर्णायक हुन्छ र प्रमुख हुन्छ। त्यस कारण मैले तपाईँहरूसित अपिल गर्ने कि सूचना तपाईँहरूले गृह मन्त्रालयलाई दिनुपर्छ, त्यो अधिकार हो हाम्रो, त्यो तपाईँको कर्तव्य हो हामीले सूचना दिने, र हाम्रो अधिकार हो तपाईँबाट त्यो सूचनाको माग गर्ने। त्यस कारण यो सूचनाहरूको आदान प्रदान गर्ने कुरामा पनि अब हाम्रो सहकार्य होस्। म त्यही अपिल तपाईँहरूलाई गर्न चाहन्छु। हाम्रो पुरै होइन ब्युरोक्रेसी अस्तव्यस्त छ, यहाँ समस्याहरू छन्। ब्युरोक्रेसीका चाहिँ आम चाहिँ त्यहाँका कर्मचारीहरूले दुःख पाएका छन्, केही मुठीभरहरू छन् त्यहाँ, त्यसले बदमासी गरिरहेका छन्। हाम्रो अहिले पनि सिपाहीहरू चाहिँ सडकमा सुत्ने सडक छाप छन् जे प्रहरीहरू छन्। तपाईँ सेनामा हेर्नु त्यो सडक छाप बेरेकै छैन। उनीहरूको त स्थिति चाहिँ जसरी हामी बाहिर देख्छौँ, तर आम रूपमा हाम्रो सुरक्षा संयन्त्रभित्र पनि समस्याहरू छ त्यहाँ, नि त्यहाँ पनि पीडितहरू छन्। त्यहाँ तिनीहरूलाई पनि त्यो पीडाबाट हामीले मुक्ति दिनु छ। त यो कुराहरूमा मिडिया सेक्टरले एउटा ठुलो भूमिका खेल्न सक्छ।
तपाईँहरू पनि एउटा रोल मोडल बन्न सक्नुहुन्छ। जसरी सिङ्गापुरका चाहिँ मिडियाकर्मीहरू चाहिँ रोल मोडल बने, हैन, विकास र समृद्धि ल्याउन, त्यहाँ सुशासन, हैन, त्यहाँ शान्ति स्थायित्व चाहिँ निर्माण गर्नमा तपाईँहरूले त्यो भूमिका खेल्न सक्नुहुन्छ। किनभने तपाईँहरू भनेको विशुद्ध एउटा व्यवसायी पत्रकार मात्रै होइन, तपाईँहरू यो देशको नागरिक पनि हो, यो देशको चाहिँ देशभक्त पनि हो, यहाँको एउटा लोकतान्त्रिक जनशक्ति पनि हो। त्यस कारण त्यो कोणबाट पनि तपाईँहरूले आफ्नो भूमिका निर्वाह गर्नुपर्छ र गृह मन्त्रालयसित हामी सँगसँगै पब्लिक एन्ड पुलिस पार्टनरसिप अथवा भनौँ गृह र पब्लिकहरूको, नागरिकहरूको, यो सबै मिडियाकर्मीहरूको एउटा सहकार्यबाट हामी देशलाई चाहिँ एउटा नयाँ उचाइमा, अब सगरमाथाको चुचुरोसम्म के विकास र समृद्धिको त्यहाँ पुर्याउन सकिन्छ भन्ने कानुनी प्रश्न पनि हो। देशमा चाहिँ विधिको शासन कायम गर्नेसित पनि यो कुराहरू जोडिएको छ। त्यस कारणले यसलाई दुवै रूपबाट यसलाई अब अहिले यो अस्थिरता पैदा गर्नको निम्ति भित्र बाह्य शक्तिहरूले, मुख्यतः तिनवटा शक्तिहरू तिन दिशातिरबाट उनीहरूले चाहिँ यहाँ अस्थिरता पैदा गर्न खोजिरहेका छन्। एउटा उनीहरूले एउटा राजनीतिक नारा कि एउटा पृथक राज्यको निर्माण गर्ने, अब स्वतन्त्र मधेस अथवा स्वतन्त्र प्रदेश, कुनै पनि प्रदेश, त्यो मधेस मात्रै होइन, त्यो किराँत प्रदेश हुनसक्छ, त्यो अब अखण्ड सुदूरपश्चिम हुनसक्छ। त्यस कारण एउटा पृथकतावादी नारा